दलालीमा कलो खाएर कुत्ताहरू भुकिरहेको देख्नुहुन्न तपाईँ? घिनलाग्दो काम गर्ने, अनि यहाँ जनता सडकमा नआउने, अनि राजनीतिक दल सुतेर बस्ने, अनि सडकमा नआउने, आउँछन् सडकमा। अब सडकमा सबै जनता आउँछन्, अब आगो उठ्छ यहाँ। काङ्ग्रेस पनि बाध्य भएर सडकमा आएको। अहिलेको जुन प्रचण्डलाई अगाडि सार्ने काम चाहिँ माधव नेपालले नै गरेका हुन्। माधव नेपाल र प्रचण्ड मिल्यो भने सबै ठाउँमा केपी ओली अल्पमत, पार्टीमा मात्रै होइन। यति ल्या भनेर भन्थे नि, तिनको पनि अहिले होस गुम भएको छ।
राजावादी, काङ्ग्रेस र विप्लव एक ठाउँ आउने सङ्केत हो यो।
कुर्सीमा टाँसिया छ, टाँसिया छ, काम गर्न केही नसक्ने। अनि त्यसपछि मलाई बचाइदिनु पर्यो मालिक भनेर सोथाइवालालाई पठाएको मोदीले हो। मोदी चाहिँ तपाईँको विठ्ठलभाइ पटेलको मूर्ति बनाउने मान्छे हो र विस्तारवादी हो। त्यसरी गणतन्त्र फाल्नलाई पनि केपी ओली राख्नुपर्छ हामीले भनेर मान्छे भन्न थाले। नारायण काजी त सैद्धान्तिक रूपमा त अहिले चिप्लेकै मान्छे हो, आफ्नै पार्टीमाथि चाहिँ नै हमला गरिरहेका छन्।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, लेखक एवं वरिष्ठ पत्रकार प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदी सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेकपाको किचलो मिलेको छैन, आन्तरिक रडाको कायमै रहिराखेको छ।
मिल्दैन
राजावादीहरू यो व्यवस्था परिवर्तनको माग राखेर सडकमा आइराखेका छन्। यही बेला काङ्ग्रेसले आजबाट आन्दोलन सुरु गरेको छ र विप्लवले व्यक्ति हत्या सुरु गरेको छ। काङ्ग्रेस, विप्लव र राजावादीहरू एकजुट भएर यो नियोजित ढङ्गले सरकारमाथि दबाब सिर्जना गर्न थालेका हुन्।
होइन, सरकार यथार्थमा सरकार भन्ने नै छैन।
के भएको हो कैदीजी, यो बताइदिनुहोस् त।
केपी ओलीको जुन सरकार छ त्यो 100% असफल भयो। त्यसले कुनै पनि सेक्टरमा राष्ट्रको चाहिँ दुर्गति बाहेक केही गरेन। भ्रष्टाचारमा चाहिँ तपाईँको अहिले एसियामा नम्बर 1 भनेर बदनाम भएर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा मान्यता प्राप्त संस्थाहरूले नै त्यो भन्न थाले। हामीले 72 सालबाट लगातार सडकमा कराइरहेको, तपाईँहरूका अनलाइनबाट उठाइरहेका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् त्यो त्यत्तिकै त्यत्तिकै जसको प्रश्नको पनि उत्तर चाहिँ चपाएर दिने ओली र ओलीका एकदम लो लेभलका कुनै क्षमता नभएका र खालि चाहिँ नि हसुर्न मात्रै जानेका सल्लाहकार र उसका गुटका नेताहरू सब नाङ्गिएर एकजना चाहिँ तपाईँको गोकुल बास्कोटा त घोक्रे ठ्याक लगाएर 70 करोडको काण्डमा तपाईँको चाहिँ नि सडकमा फालियो। बाँकी सबै जेलमा जानुपर्ने नेताहरू अहिले देश जनता र चाहिँ नि आफ्नै पार्टीमाथि चाहिँ नि हमला गरिरहेका छन्। त्यसैले गर्दाखेरि यो देशको अवस्था चाहिँ एकदम खराब भएको छ र देशको दुर्गतिले यी कहिल्यै पनि आन्दोलनमै आउन नचाहने, अब हामीले ठुलो उपलब्धि हासिल गरिसक्यौँ, सत्तामा हामी नै हौँ भनेर सोचिरहेको काङ्ग्रेस पनि बाध्य भएर सडकमा आएको हो। र विप्लवहरूले पनि अब चन्दा सन्दा उठाउनका लागि दुई चारजना पहिल्यै आफ्ना पनि मराए, आफूले पनि मारिसकेपछि उनीहरूलाई चन्दा सन्दा आइसकेको थियो, सडकमा आउनुपर्ने आवश्यकतै थिएन। अब अहिले चाहिँ बाध्य भए उनी र हामी आह्वान गर्दा गर्दा थाक्यौँ। अब डाइरेक्ट न्यायालयलाई तपाईँको चाहिँ 10-20 करोड रुपियाँ दिएर 150 करोड चाहिँ तपाईँको चाहिँ राष्ट्रको ढुकुटी चाहिँ खाइदियो एनसेलले अदालतको चाहिँ भ्रष्ट न्यायाधीशहरूसँग मिलेर। तर कसैले केही गरेन। तपाईँ कहीँ केही भयो? केही भएन नि। जति पनि भ्रष्टाचारी छन्, बालुवाटारको चाहिँ तपाईँको ललिता निवास काण्डको कुराहरू महासचिव भएर अर्थमन्त्री भइदियो बा। यस्तो अत्याचार गर्ने, यस्तो घिनलाग्दो काम गर्ने, अनि यहाँ जनता सडकमा नआउने, अनि राजनीतिक दल सुतेर बस्ने, अनि सडकमा नआउने, आउँछन् सडकमा। अब सडकमा सबै जनता आउँछन्, अब आगो उठ्छ यहाँ। र त्यसैले गर्दाखेरि यहाँ लुटेर खाने राष्ट्रिय अन्तर्राष्ट्रिय लुटेराहरूको पनि होस गुम भएको छ। उनीहरूले जुन प्रकारले आफूले 12 बुँदे अन्तर्गत क्रेनले ल्याएर तँ खा तँ बस यति ल्या भनेर भन्थे नि, तिनको पनि अहिले होस गुम भएको छ। नेपाली जनता जागेको छ, नेपाल राष्ट्र जागेको छ, आन्दोलन अघि बढेको छ, सबैले आफ्नो आफ्नो अस्तित्वका लागि भए पनि सडकमा आउन बाध्यता भएको छ।
यो मैले खोजेको उत्तर ठ्याक्कै पाइनँ क्या। राजावादी, काङ्ग्रेस र विप्लव एक ठाउँ आउने सङ्केत हो यो।
एक ठाउँमा जो जो चाहिँ तपाईँको लुटेराहरू छन् नि, जो सत्तामा बसेका, ती बाहेक सत्ताधारी पार्टीकै पनि जो तपाईँको चाहिँ अहिले चाहिँ मर्कामा परेका छन् नि, बदनामी मात्रै उनीहरूको हातमा, बदनामी पार्टीको नाममा, बदनामी गणतन्त्रको नाममा लुट्ने केपी ओली एन्ड कम्पनी। त त्यसो भएपछि त सबै आउने भएनन्, सबै आन्दोलनमा आउँछन् र मिल्न पनि सक्छन्।
कैदीजी,
आन्दोलनमा आउनेहरू त सबै सडकमा आइसक्यो भने त सडक भने त साझा स्थान हो नि, जो पनि मिल्न सक्छ।
सडकमा मिलेर जाने सम्भावना पनि देखिन्छ।
सम्भावना किन नहुने, हुन्छ नि।
कैदीजी, यो विषयलाई यहाँ रोकेर यो जुन किचलो छ, जुन रडाको छ अहिले, यही बिचमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाला पनि यहाँ आइपुग्नु भएको छ।
हो
यो किन बोलाइयो? यो बोलाइएकामा भीम रावलले आपत्ति प्रकट गरिराखेका छन्।
हो,
पार्टीकै नेता एउटा आपत्ति प्रकट गर्छ, अरू नेताले सरकारले बोलाउँछ। यो किन आउनुभयो, यसका पछाडि के रहस्य छ बताइदिनुहोस् त। उहाँको उपस्थिति के का लागि हो?
मलाई चाहिँ के लाग्छ भने र कमरेड भीम रावल एउटा चाहिँ नि अन्तर्राष्ट्रिय कानुनको असाध्यै राम्रो ज्ञाता हो। उहाँले त्यसै आपत्ति जनाउनु भएन। उहाँले चाहिँ यो यस्तो जुन कामहरू गर्नुभयो नि, यसबाट के देखिन्छ भने धेरै ठुलो खिचडी पाकिरहेको छ। यहाँ चाहिँ गएर यो इन्डियनहरूको साथमा मिलेर यहाँ चाहिँ नेपाल राष्ट्रलाई धसाउने काम हुँदैछ भन्ने कुराको सङ्केत कामरेड भीम रावलको विरोधबाट प्रष्ट हुन्छ। यो चाहिँ केपी ओलीको आफू सत्तामा टाँसिनका लागि यो चिप्पु ओली कुर्सीमा टाँसिया छ, टाँसिया छ, काम गर्न केही नसक्ने, भ्रष्टाचार बाहेक केही नगर्ने, राष्ट्र बाहेक राष्ट्रगद्दारी राष्ट्रघात बाहेक केही नगर्ने, अनि यो चिप्पु ओलीले आफू चाहिँ चिप्किरहनका लागि त्यो इन्डियनहरूको चाहिँ पाउ मल्न, खुट्टा मल्न, अनि त्यसपछि मलाई बचाइदिनु पऱ्यो मालिक भनेर, अथवा यो जनविरोधी एउटा षड्यन्त्रको लागि त्यो चाहिँ विजय चौथाईवाले आएको शङ्का आशंका राजनीतिक क्षेत्रमा गरिएको छ। जबकि म चाहिँ त्यस्तो ठान्दिनँ। मेरो व्यक्तिगत रूपमा भन्ने हो भने तपाईँको अब चौथाईवाले जस्ता कतिपय भारतीय जनता पार्टीभित्र नेपाललाई माया गर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, नेपाल चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूको क्रीडास्थल बन्नु हुँदैन भन्ने मान्छेहरू बीजेपीभित्र छन्। त्यसैले गर्दाखेरि मैले के ठान्दछु भने यो चौथाईवालेले यदि नेपाल राष्ट्रको पक्षमा उनी केही गर्न आएका हुन्, नेपालको चाहिँ नि लिम्पियाधुरा लिपुलेख कालापानीको भूमि नेपाललाई बुझाउने, तर नेपालले चाहिँ नि इन्डियासँग पनि राम्रो सम्बन्ध गर्नु पर्यो भनेर नेपाल इन्डिया सम्बन्धलाई चाहिँ नि जनस्तरबाट सुधारौँ भनेर भन्न आएको पनि हुनसक्छ। तर मलाई त त्यस्तो लाग्दैन, किनभने चौथाईवालेलाई पठाएको मोदीले हो। मोदी चाहिँ तपाईँको विठ्ठलभाइ पटेलको मूर्ति बनाउने मान्छे हो र विस्तारवादी हो। त्यसैले गर्दाखेरि भीमरावले शङ्का गरेको कुरामा मलाई चाहिँ नि तपाईँको चाहिँ यो आशंका चाहिँ ठिक हो जस्तो लाग्छ। र यस्तो कामहरू चाहिँ नेपाल सरकारले जुन काम गरिराखेको छ, ब्याकडोरबाट आफ्नो सत्तालाई सञ्जीवनी दिलाउनका लागि जुन प्रकारको चाहिँ कामहरू गरिरहेछ, यो यसले नेपाल राष्ट्रलाई घाटा पुर्याउँछ, नेपालको चाहिँ नि राजनीतिक व्यक्तित्वलाई ड्यामेज गर्छ भन्ने मेरो धारणा छ।
यहाँ कतिपय मान्छेहरूले चाहिँ भन्छन् यो नेकपाको कलह मिलाइदिन, यो जुन खालको किचलो छ यसलाई मिलाइदिन चाहिँ आएका हुन् भन्ने खालको भनाइ पनि छ। कतिको सत्यता छ त्यसमा?
नेकपाको कलहलाई मिलाउनु पर्ने उनले कुनै आवश्यकता छैन। नेकपाको कलह मिलाउने जिम्मेदारी चाहिँ नि चिनिया राजदूतको छ। इन्डियनहरू चाहिँ त्यो नेकपाको कलह मिलाउने पक्षमा चाहिँ हुनै सक्दैनन्। नेकपामा कलह होस्, फुटुन्, र खास गरी प्रो चाइनिजहरू चाहिँ यहाँ जो नेकपाभित्र छन् तिनीहरू एन्टी इन्डियन छन्, केहीलाई उनीहरूले मान्छन्, त्यस्तो एन्टी इन्डियन मान्छन्, तिनीहरू चाहिँ कुनै पनि हालतमा सत्तामा नरहन् भन्ने खालको गणित चाहिँ लिएर भाजपा हिँडेको छ।
भनेपछि विभाजनको खेलमा चाहिँ भाजपा मुछिन सक्छ?
त्यो मेलको खेलमा त हुनै सक्दैन,
मेलको खेलमा छैन, विभाजनको खेल हुन सक्छ बरु।
विभाजनको खेलमा हुन सक्छ।
यो बडा तपाईँले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो कैदीजी। यही सन्दर्भमा केही मानिसहरूले भनिरहेका छन् कि यो नेकपा सँगै जान सक्दैन, तर फेरि ती जो किचलो गरिरहेका छन् उनीहरू नै भन्छन् यो फुटेर कहीँ जाने सम्भावना छैन, पार्टी फुट्दैन।
हो,
एक थरी भन्छन्, विश्लेषकहरूको भनाइ छ मिलेर जाने कुनै सम्भावना छैन। त्यहाँका झगडा गर्ने चाहिँ मारपिट गर्ने झगडियाहरू भनिराखेका छन्, फुटेर जाने अर्को कुनै ठाउँ छैन, विकल्प छैन। यो के को किचलो हो?
होइन, त्यो होइन।
यो किचलो कहाँ पुग्छ ल बताइदिनुहोस् ल।
हिजो बालुवाटारमा जुन नेकपाको बैठक थियो नि, जहाँ चाहिँ नि कमरेड मानसिंह लामाको शोकसभा को प्रस्ताव पारित गरेर एक घन्टासम्म ओलीजी बसेर गए।
विषय
त्यसमा मैले सुनेको है भित्री कुरो, अब म धेरै दिन सत्तामा टिक्दिनँ, बस्दिनँ, तपाईँहरू धेरै किचलो नगर्नुहोस्, म राजीनामा दिन्छु अध्यक्षबाट पनि पार्टी प्रधानमन्त्रीबाट पनि, अब म धेरै दिन बस्दिनँ, धेरै किचलो नगर्नुहोस् भनेपछि अनि उहाँकै शब्दमा प्रचण्डहरू माधव नेपालहरू अलिकति मौन भएका हुन् भन्ने कुरा एक थरीले गरेको मैले सुने। बुझ्नुभयो त? अब केपी ओली सत्तामा रहँदैनन्, केपी ओली अलराउन्ड अनसक्सेसफुल भए, सारा जनता सडकमा आइसके, सारा पार्टी सडकमा आइसके। तपाईँको चाहिँ यो 9 अरब खाएको आरोप बाबुरामले लगाइसकेका थिए, त्यस हुनाले उनीहरू एक प्रकारले विरोधमै छन्। त्यसपछि काङ्ग्रेस पनि आइसक्यो, त्यसपछि गएर तपाईँको अरू विभिन्न थरी राष्ट्रवादी, राजावादी, अरू के के वादी छन्, धेरै जसो सडकमा छन्, स्वतन्त्र नागरिक पनि सडकमै छन्। त्यसैले गर्दाखेरि यस्तो पुसको जाडोमा पनि जनता सारा सडकमा छन्। अर्कोतिर चाहिँ जति पनि यो कोभिडको जुन फन्डा छ नि, कोभिडको स्क्याम, त्यसले पनि केपी ओलीलाई नराम्ररी नङ्ग्यायो होइन। उनको विरोध त त्यति बेलै भइसक्ने थियो, त्यसले गर्दाखेरि अलिकति उनलाई बचायो पनि, तर फन्डा त चाहिँ तपाईँको चाहिँ नि ले चाहिँ उनलाई नङ्ग्यायो पनि, उनको अक्षमता देखियो नि, जसरी भूकम्पमा देखियो, जसरी तपाईँको चाहिँ यी वन्यजन्तुको जङ्गलहरू सारा तपाईँको चाहिँ यो यति होल्डिङ्सलाई उनले दिए, यो सबैमा भयानक किसिमको उनको चाहिँ तपाईँको चाहिँ के देखियो त, गोलमाल गरेको चाहिँ प्रमाणित भयो र उनी चाहिँ नि भयानक नाङ्गिए। उनी अहिले एक्लै छन् र उनका चाहिँ नि एकदमै थोरै मान्छेहरूले मात्रै उनलाई उनी पार्टीको सचिवालयमा, तपाईँको पार्टीको चाहिँ नि सारा चाहिँ नि तहमा उनी चाहिँ सबै समितिहरूमा उनी अल्पमतमा छन्, संसदमा पनि उनी अल्पमतमा छन् र गर्दा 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 उनको आड भरोसा भनेको राष्ट्रपति थिइन्। राष्ट्रपतिले पनि पार्टी फुटाल्ने भएपछि उनलाई साथ नदिने कुरा गरिहालिन् र एक घन्टाभित्रै उनले चाहिँ नि त्यो पहिले दल विभाजनको एउटा प्रस्ताव ल्याएका थिए, त्यो पनि राष्ट्रपतिले झोकिएपछि फिर्ता गएको हो। त्यसैले उनको साथमा अहिले मान्छे पनि छैनन्, उनी अलराउन्ड फेलियर पनि भइसके। त्यसैले केपी ओली भन्ने मान्छे र यो नेकपा सँगसँगै केपी ओली धेरै दिन अहिले सबै मान्छे के भन्छन् भने मलाई केपी ओलीको विरोध नगर्नु। किन? केपी ओली गयो भने त केपी ओली ऊ गणतन्त्र बचिहाल्छ, त्यसैले गणतन्त्र फाल्नलाई पनि केपी ओली राख्नुपर्छ हामीले भनेर मान्छे भन्न थालेको छ। अयोग्य, अक्षमता भएको, भ्रष्ट, राष्ट्रघाती, दलाल त्यस्तो मान्छे चाहिँ शासनमा भइरह्यो भने त्यो व्यवस्था छिटो जान्छ भनेर त्यस्तो कुरा गरिरहेछन् मान्छेहरू मलाई। त्यसैले बुझ्नुभयो त, केपी ओली नगएकै चाहिँ नि यहाँ विरोधीहरूले चाहिँ त्यो पुकार गरिरहेछन् केपी ओली जसरी पनि रहोस्। यदि केही गरी अहिले लटरपटर चेन्ज भएर आउने पनि अर्को कान्छो केपी ओली मात्रै आउँछ यहाँ, यो व्यवस्था नै फाल्नुपर्छ, त्यसको लागि केपी ओली राख्नुपर्छ भन्छन् मान्छेहरू।
कैदीजी, मान्छेका आफ्ना आफ्ना स्वार्थ होला नि, केपीजीले कस्तो भूमिका खेल्नु भएको छ, कसरी गर्नु भएको छ, त्यो चाहना राख्नेहरूलाई बल पुग्छ पुग्दैन, पुगेको छ कि छैन, त्यो एउटा छलफलको विषय र परिणामको विषय पनि भयो। तर अब यो जुन गतिरोध छ नि, नेकपाभित्रको गतिरोध, प्रचण्डले पेश गरेको त्यो प्रतिवेदन, त्यो आरोप त्यो फिर्ता नलिएसम्म बैठकमै जान्न भनेर ओलीजी भनिराख्नु भएको छ भनेपछि यो मिलन कताबाट हुन्छ भन्ने कुरा
होइन होइन, बैठकमा त गइसक्नुभयो, उहाँको त्यो भनाइ त ब्याक गरिसक्नुभयो।
होइन। यस्ता यस्ता तर्कहरू त
उहाँ बैठकमा जानुभयो हिजो, उहाँ आउनुहुन्न अनिश्चित छ भनेर व्यापक हल्ला थियो, तर उहाँ बैठकमा जानुभयो।
होइन, कुनै निर्णय नहुने अगाडि नै बुझेका हुनाले जानुभयो भन्ने पनि छ नि त।
होइन, त्यस्तो होइन, उहाँ बकाइदा जानुभयो। मिटिङ फेरि अर्को कति गते राखियो, र उहाँ मिटिङबाट म पछि हटेको छैन भन्नुभयो। र उहाँले भन्नुभयो प्रचण्डहरूलाई, माधव नेपालहरूलाई, अब म तपाईँहरूलाई सत्ता सुम्पिन्छु, तपाईँहरू मेरो धेरै विरोध नगर्नुहोस् भनेपछि हिजो त्यति विरोध नभएको हो भनेर बाहिर त्यो कुरा आइरहेको छ।
तर माधव नेपालले त अन्तर्वार्तामा त कडा ढङ्गले कटाक्ष गर्नुभएको छ नि एउटा टेलिभिजन अन्तर्वार्तामा।
होइन, माधव नेपालले त तपाईँको यो अहिलेको एक प्रकारले भन्ने हो भने अहिलेको जुन प्रचण्डलाई अगाडि सार्ने काम चाहिँ माधव नेपालले नै गरेका हुन्। किन भन्दाखेरि कार्यकर्तामा आधार भनेको माधव नेपालको रहेछ। अब वामदेव लगायतका सबै मिलेर केपी ओलीलाई ल्याएका रहेछन्, तर जनआधार भएको त सबभन्दा जनआधार भएको नेता त माधव नेपाल रहेछ नि। र पार्टीका देख्नु भएन कर्णालीमा केपी ओलीले महेन्द्र शाहीले फाल्न खोज्या, त्यो माधव नेपाल खडा हुँदा साथ महेन्द्र शाहीले त केपी ओलीका मान्छेलाई धुलो चटाइदियो। होइन, सबै राज्यमा त्यस्तै छ। माधव नेपालले चाह्यो भने अहिले भयभरका चाहिँ तपाईँको यी जति पनि 5-6 वटा राज्यमा नेकपाको सरकार छ नि, माधव नेपाल र प्रचण्ड मिल्यो भने सबै ठाउँमा केपी ओली अल्पमत, पार्टीमा मात्रै होइन, एउटा सरकार रहँदैन तपाईँको यिनीहरूको राज्य सरकार।
त्यो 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 बहुमत अल्पमतको दबावले पनि केपी ओली साइजमा आउँछन् र एउटा वातावरण बन्छ भन्ने तपाईँको कुरा हो।
केपी ओली साइजमा आइसके, केपी ओलीले पछि हटिसके,
अब कहिले अब राजीनामा गर्ने पक्का हो ओलीले?
त्यही कुरो आइराखेको छ। मलाई त थाहा छैन, उहाँ गर्नु पनि सक्नुहुन्छ, त्यो पनि अर्को षड्यन्त्र पनि हुनसक्छ। जसरी उहाँले वामदेवलाई धोका दिनुभयो, जसरी उहाँले प्रचण्डलाई धोका दिनुभयो, जसरी पार्टीलाई धोका दिनुभयो, जसरी सिङ्गो देशलाई धोका दिनुभयो, कुनै कुनै पनि बेला उहाँ त्यस्तो धोकाधडी गर्न सक्नुहुन्छ। उहाँ त धोकाको प्रतीक, गद्दारीको प्रतीक, अक्षमताको प्रतीक, एउटा कति कुराको प्रतीक हुनुहुन्छ उहाँ।
होइन कैदीजी, योभन्दा अगाडि केही समय अगाडि पहिले यिनै ओलीजी तपाईँलाई धेरै राम्रा र असल मान्छे थिए, अहिले आएर रातारात ओली बेइमान कसरी भए तपाईँका नजरमा?
होइन होइन, राम्रा र राम्रा काम
तपाईँ ओलीजीका पुरा विरुद्धमा तपाईँ अहिले आक्रोश व्यक्त गर्नुभएको छ नि सरकारका विरुद्ध।
होइन, तपाईँको विचार गर्नुहोस् न। लिपुलेख लिम्बियाधुरा कालापानीको त मैले ल्याऊ, नक्सा पारित गरेर संसदबाट म तिमीलाई समर्थन गर्छु भनेर तपाईँकै टेलिभिजनमा भने होइन, उनले ल्याए त मैले समर्थन गरेँ नि। अब उनले चाहिँ भारतीय साम्राज्यवादीहरूको यहाँ चाहिँ तपाईँको चाहिँ यो सांस्कृतिक साम्राज्यवादको कुरा गरेपछि तपाईँ हामी सबैको साझा सवाल हो नि त्यो। हामीले भन्दै आएको कुरा उहाँले भन्नुभयो, उहाँलाई जय जयकार गरियो। उहाँले चाहिँ नि अयोध्या नेपालमा छ भनेर ऐतिहासिक आधारसहित बोल्नुभयो, भानुभक्तको जन्मदिनको दिन बोल्नुभयो, सारा नेपाल राष्ट्र जागेर सत्य बोल्नुभयो भनेर भन्यौँ हामीले। उहाँले चाहिँ बेसार खाए ठिक हुन्छ भनेर यो अमेरिकी साम्राज्यवादी फन्डाको भण्डाफोर गर्नुभयो, मैले समर्थन गरेँ। माओ सेतुङ र चाहिँ तपाईँको महात्मा गान्धीको हाइट प्राप्त गर्यो भनेर मैले भनेकै हुँ। तर उहाँले खोइ त भोलिपल्टै कोभिड-19 यस्तो उस्तो, अहिले उहाँको अन्तर्गतका त्यो दूरसञ्चारदेखि लिएर रेडियो टेलिभिजनहरू र्याइँ र्याइँ गरेर साला त्यो बिलगेटको चाहिँ नि दलालीमा कलो खाएर कुत्ताहरू भुकिरहेको देख्नुहुन्न तपाईँ? त्यो उहाँको सरकार मातहत भइरहेछ भने अनि केपी ओलीलाई जय जयकार गर्ने त अनि फटाहा साबित भएन केपी ओली।
कैदीजी,
माओ सेतुङ भनेको केपी ओली त तपाईँको लिसाउचीभन्दा पनि तल गयो, गोर्बाचे साबित भयो। त्यसैले मैले विरोध गरेँ। थाहा पाउनुभयो?
यो एउटा तपाईँको तर्क भयो। ओलीजी नराम्रै नराम्रो राम्रै राम्रो भन्ने कुनै विषयबाट भन्दा पनि एउटा विश्लेषणात्मक दृष्टिकोणले तपाईँले आफ्ना कुराहरू राख्नु भएको छ, गुण र दोषका आधारमा अभिव्यक्ति दिएको छु भन्ने तपाईँको तर्क आइराखेको छ, एउटा स्वाभाविक पनि छ। एउटा बताइदिनुहोस्, यही बेला नि अस्वाभाविक कुराहरू भइराखेका छन् कि नेकपाभित्र। ऊ नारायण काजीको यस्तो अवस्था छ, नारायण काजीमाथि एउटा सङ्गीन किसिमका आरोपहरू उब्जेका छन्, आर्थिक घोटालादेखि लिएर अन्य आशंकाहरू उठेका छन् होइन। यस्तै कुरा हिजो विगतमा महरामाथि पनि भएको थियो।
हो,
नेकपाभित्र यस्तो हुँदै गएको छ, यसलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
नेकपाभित्रको कुरा होइन, यो चाहिँ नेकपा चौमा भन्ने जुन नारायण काजीको पार्टी थियो, त्यो पार्टीभित्रका दुईटा नेताको आपसी लेनदेनको कुरा हो यो। कमान सिंह लामा भन्ने बहुत पुरानो कम्युनिस्ट नेता थिए र साह्रै लडाकु मान्छे हुन् उनी। लामो समय उनको र मेरो जेलमा पनि सहवास भएको थियो। उनको जुन दुःखद निधन भयो त्यसले म बहुत आहत भएको छु। र अर्को कुरा नारायण काजीमाथि जुन हाम्रो श्रद्धेय नेता हुनुहुन्छ कमरेड स्वर्गीय कमरेड नरबहादुर कर्माचार्य, उहाँकी भतिजीलाई एउटा कम्युनिस्ट श्रद्धा साथ एउटा पिए बनाएर राखेकोमा उनी पनि विवादमा परेकी छन्।
नातिनी
त्यो पनि मेरो लागि दुःखद कुरा भएको छ। र नरबहादुर कर्माचार्य मेरो अत्यन्त श्रद्धेय नेता, गुरु र अग्रज हुनुहुन्छ, कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्छ। र यो निर्मल लामाले साह्रै विश्वास गरेका, निर्मल लामा त एक प्रकारले मेरो गुरु पनि हो, मेरो लागि चाहिँ अत्यन्तै सम्मानित नेता हो र अत्यन्त सिद्धान्तनिष्ठ गुरु पनि हुनुहुन्छ उहाँ कम्युनिस्टहरूका। त्यो मोहन विक्रम सरहको गुरु हुनुहुन्छ उहाँ, मोहन वैद्य सरहका। त्यस्ता श्रद्धेय नेताले विश्वास गरेको नारायण काजी अब गोर्बाचेभहरूको पछाडि दौड्या देख्दाखेरि दुःख लागेको थियो र त्यसको परिणाम अहिले देखियो। र यो देख्दाखेरि अलिकति मन त खचबजिन्छ।
होइन, मन खचबजियो, सबैलाई एउटा आशा गरेको नेता, इमान्दार नेता भन्ने थियो, तर यहाँ एउटा यस्तो स्थिति आउँदाखेरि यो के हो त भन्ने संशय पैदा भएको छ।
हो हो,
यहाँ कतिले षड्यन्त्र हो, यो चरित्र हत्या हो भनेका छन्, कतिले नारायण काजी आफैमा ढोगी थिए त्यही भएर यस्तो भएको हो भनेका छन्। तपाईँलाई के लाग्छ बताइदिनुहोस् त, के हो यो?
होइन, पहिलो कुरा त नारायण काजी त सैद्धान्तिक रूपमा त अहिले चिप्लेकै मान्छे हो र त्यस्तो ढोङ्गी त होइन ऊ, लडाकु नै मान्छे हो, लामो समय जेल सेल बसेको, दुःख गरेको, सङ्घर्ष गरेको, पार्टीभित्रका डिबेटहरूमा अत्यन्त चर्को रूपमा आइरहेको त्यस्तो मान्छे हो। तर नारायण काजीले यस्ता सानातिना 2-4 करोडका लेनदेनहरूमा त्यो मध्यस्थता गर्ने जस्ता कामहरू गर्न नहुने, उनी अब यो परिबन्ध परिस्थितिले उनी फँसेकै देखिन्छन्। यो चाहिँ नि उनको हकमा र कम्युनिस्ट पार्टीको हकमा र एउटा वामपन्थी सोच भएका मान्छेहरूको हकमा चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
कैदीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदा एउटा बताइदिनुहोस्, यो राजावादी धेरैवटा सङ्गठनले 20 गते एउटा प्रदर्शन गरे, त्यस पछाडिका निरन्तर आन्दोलन गर्ने खालको जुन प्रक्रिया राजावादी एउटा समाज, नागरिक समाजका नाममा आइराखेको थियो, तीभित्र गन्डागोल छ, अहिले कुटाकुटको स्थिति भयो भनेर एक थरी छुट्टिएर पनि गइसके, विज्ञप्ति जारी गरिसके, अर्का थरी पनि फेरि कार्यक्रम गर्न सक्ने स्थितिमा छैनन् भन्ने यी यावत कुराहरू उठेका छन्। त्यो आन्दोलन यसरी छिन्नभिन्न भएको हो या यो के भएको? अब यो आन्दोलन कसरी अगाडि बढ्छ, यसको रिजल्ट, यसको गन्तव्य कतातिर हो बताइदिनुहोस् त।
होइन, राजावादीहरूमा चाहिँ नि जुन जनसमुदाय आएको छ त्यो चाहिँ बहुतै देशभक्तिपूर्ण जनसमुदाय हो। त्यसको चाहिँ लहरलाई मैले नैतिक रूपमा चाहिँ नि समर्थन गरेको छु र यो 12 बुँदे अन्तर्गत विदेशीहरूको लाया हराएको, विदेशीको कलो खाएर भुग्नेहरूको विरुद्ध जनता उठेको रूपमा मैले यसलाई लिएको छु एकातिर। अर्कोतिर त्यहाँभित्र पनि विभिन्न घुसपैठियाहरू छन्। अब राजाको लागि चाहिँ नि के अरे जनमत सङ्ग्रह राजतन्त्रको बारेमा माग्ने, अब उसको बारेमा चाहिँ तपाईँको धर्ममा चाहिँ नि धार्मिक स्वतन्त्रताका कुरा गर्ने, राजावादीको नाममा कतिपय क्रिस्चियन र इन्डियनहरूका दलालहरू चाहिँ त्यहाँभित्र प्रवेश गरेका छन्। यहाँ चाहिँ त्यस्ता प्रकारका छन् र तिनीहरूले धेरैजसो कार्यक्रमलाई सही रूपमा अगाडि बढ्न दिएका छैनन्। जस्तो पोखरामा चाहिँ तपाईँको अग्नि शमशेर शाही जस्तो सशक्त वक्तालाई बोल्न दिइएन। तपाईँको चाहिँ नि त्यहाँ के अरे बलराम योगीलाई बोल्न दिइएन। त्यहाँ कम्युनिस्ट पार्टीका पनि असाध्यै कुनै समयका सानो केटाकेटीदेखि लागेका र पछि साह्रै देशभक्तिपूर्ण अडान भएका यो अहिले हाललाई राजावादी मानिने प्रकाश चित्रकार जस्तो मान्छेलाई पनि त्यहाँ चाहिँ बोल्न दिइएन पोखरामा चाहिँ। त्यस्तै ठाउँ ठाउँमा यहाँ काठमाडौँमा पनि कतिपय सभाहरूमा आयोजकहरूलाई नै माथि मञ्चमा जान दिइएन। त्यस कारणले वक्तव्यहरू निस्के र राजावादीहरूमा को चाहिँ नि आफू चाहिँ म हुँ यसको कार्यक्रमको सञ्चालक भनेर देखिएर भोलि ठुलो भाग खाने नियतका मान्छेहरू पनि त्यहाँ देखा परे। त्यसले गर्दाखेरि रडाको त्यहाँभित्र पनि छ। तर ती भनेको कुरा एउटा आन्दोलनको क्रममा यस्ता चाहिँ अन्तर्घातहरू, अन्तर्कलहहरू, अन्तर्द्वन्द्वहरू चाहिँ आउनु स्वाभाविकै हो।
कैदीजी, यो तपाईँले एउटा रमाइलो कुरा गर्नुभयो, यो जुन आन्दोलन चलिराखेको छ यो आन्दोलनलाई मेरो नैतिक समर्थन छ भनेर तपाईँले भन्नुभयो। के तपाईँ राजावादी आन्दोलनलाई नैतिक समर्थन गर्दै अब यो देशमा राजा चाहिन्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको हो?
होइन, राजावादी आन्दोलनलाई भन्दा पनि मैले सुन्नुहोस्,
तपाईँले राजावादी आन्दोलनलाई नैतिक समर्थन गर्नु त आश्चर्यको कुरा हो नि त, एउटा वामपन्थी आन्दोलनको मान्छे।
मैले भनेको देशभक्तिपूर्ण आन्दोलन हो र त्यसैले मैले यसलाई चाहिँ नि यो जनताले गरेका हुन् र त्यसैले मेरो समर्थन छ भनेको हुँ। यहाँ चाहिँ नि अब राजा आउँदैमा यो चाहिँ सबै कुराको समस्या समाधान हुन्छ भन्ने मलाई विश्वास पनि छैन त्यस्तो। र अर्को कुरा चाहिँ नि राजाको एजेन्डा अगाडि राख्दाखेरि, राष्ट्रको एजेन्डा पछाडि राख्दाखेरि आन्दोलनमा व्यापक जनसमुदाय आउँदैन। यो कुरा उनीहरूले गल्ती गरेका छन्। त्यस्ता कुराहरूको बारेमा म सचेत छु। र चाहिँ नि तपाईँको के हो भन्दाखेरि मैले राजावादीको आन्दोलन भनेको होइन कि राष्ट्रको पक्षमा आक्रोशित जनसमुदाय जुन आएको छ त्यहाँभित्र त्यसलाई नैतिक समर्थन गर्छु भने।